आईसीसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करणमा बुधबार बिहान नेपालले टेस्ट राष्ट्र श्रीलंकाको सामना गर्दैछ। नेपाल र श्रीलंका बीचको खेल अमेरिकाको फ्लोरिडा स्थित सेन्टर ब्रोवार्ड रिजनल पार्क स्टेडियममा नेपाली समय अनुसार बिहान 5:15 मा सुरु हुनेछ। जारी विश्वकपमा नेपालले खेल्न लागेको यो दोस्रो खेल हो। यसअघि खेलिएको पहिलो खेलमा नेपाली टोली नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। जारी विश्वकपमा नेपाल र श्रीलंका समूह डीमा रहेका छन्। यो समूहमा टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बंगलादेश पनि छन्। यो समूहमा हालसम्म 5 खेल खेलिसकिएको छ। समूहको पहिलो खेलमा दक्षिण अफ्रिकाले श्रीलंकालाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सले नेपाललाई 6 विकेटले हराएको थियो। यसैगरी तेस्रो खेलमा बंगलादेशले श्रीलंकामाथि 2 विकेटको जित हात पारेको थियो। चौथो खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको थियो भने समूहको पाँचौं खेलमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनले हराएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीद्वारा घोषित पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयतामा टेस्ट राष्ट्र श्रीलंका 8औं स्थानमा छ। नेपाल भने पछिल्लो आईसीसी वरीयताको 17औं स्थानमा रहेको छ। समूह डीमा हालसम्म नेपालले एक खेल मात्रै खेलेको छ। बंगलादेश, नेदरल्यान्ड्स र श्रीलंकाले भने दुई दुई खेल खेलिसकेका छन्। दक्षिण अफ्रिकाले भने 3 खेल खेलिसकेको छ। 3 खेलबाट 6 अङ्क बटुलेको दक्षिण अफ्रिका तालिकाको पहिलो स्थानमा छ। 2 खेलबाट 2 अङ्क बटुलेको बंगलादेश दोस्रो स्थानमा छ भने 2 खेलबाट 2 अङ्क नै हात पारेको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। क्रमशः चौथो र पाँचौं स्थानमा रहेका नेपाल र श्रीलंकाले भने हालसम्म खाता खोल्न सकेको छैन। लगातार 2 हारसँगै श्रीलंकाको अगाडि बढ्ने सम्भावना निकै कम भइसकेको छ। नेपालको भने सुपर 8 चरणमा पुग्ने सम्भावना अझै पनि कायमै छ। त्यसैले बुधबार बिहान खेलिने श्रीलंका विरुद्धको खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ। यो खेलमा विजयी भए नेपालले आफूलाई सुपर 8को दौडमा कायम राख्नेछ। तर यो खेलमा श्रीलंकासँग पराजित भए नेपाली टोलीको अगाडि बढ्ने सम्भावना कमजोर बन्नेछ। पहिलो चरणको खेलपछि प्रत्येक समूहबाट दुई दुई टोली सुपर 8 चरणमा पुग्ने प्रावधान रहेको छ। आईसीसी टी20 विश्वकपमा नेपालको यो दोस्रो सहभागिता हो। नेपाली टोलीले 10 वर्षपछि टी20 विश्वकप खेलिरहेको छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। बंगलादेशमा सम्पन्न त्यो विश्वकपमा नेपाल प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। त्यतिबेला पनि एसोसिएट सदस्य राष्ट्र नेपालले छनौट चरण पार गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपालले कुनै पनि ढाँचाको क्रिकेट विश्वकपमा सहभागिता जनाएको त्यो पहिलो पटक थियो। आईसीसीको एसोसिएट सदस्य राष्ट्र नेपाल र टेस्ट राष्ट्र श्रीलंकाले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्म आपसमा एक खेल पनि खेलेका छैनन्। यी दुई टोली टी20 विश्वकप अन्तर्गत बुधबार बिहान हुने खेलमा एकअर्का विरुद्ध पहिलो पटक मैदानमा ओर्लिँदैछन्। नेपाल र श्रीलंका बीच बुधबारको खेल हुने अमेरिकाको फ्लोरिडा स्थित सेन्टर ब्रोवार्ड रिजनल पार्क स्टेडियमको पिच खासगरी ब्याट्सम्यानलाई साथ दिने प्रकृतिको रहेको छ। जारी विश्वकपमा उक्त स्टेडियममा खेल्न लागि यो पहिलो खेल हो। यो स्टेडियममा नेपाल र श्रीलंका बीच खेल हुँदा ठूलो स्कोर बन्न सक्ने अनुमान गरिएको छ। विश्वकप सुरु हुनु अघि यही स्टेडियममा श्रीलंका र नेदरल्यान्ड्स बीच औपचारिक अभ्यास खेल खेलिएको थियो। त्यो खेलमा दुवै टोलीले 150 भन्दा बढी रन बनाएका थिए। पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 6 विकेट गुमाएर 181 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको श्रीलंकाली टोलीले पनि 19 ओभरमा अल आउट हुनु अघि 161 रन बनाएको थियो। यो खेलमा दुवै टोलीका ब्याट्सम्यानले आक्रामक शैलीमा रन बनाएका थिए। यो स्टेडियममा पहिले ब्याटिङ गर्ने टोलीले बढी खेल जित्ने गरेका छन्। यो स्टेडियममा खेलिएको पछिल्ला 15 मध्ये 11 खेलमा पहिले ब्याटिङ गर्ने टोली विजयी भएका छन्। यो स्टेडियममा औसतमा 160 रन बन्ने गरेको छ। पहिलो पालीमा बन्ने औसत रन भने 168 रहेको छ। नेपाल र श्रीलंका बीच खेल हुने दिन बुधबार फ्लोरिडाको मौसम खासै गतिलो भने छैन। यो स्टेडियममा मंगलबार हुने भनिएको अभ्यास सत्र पनि वर्षाका कारण प्रभावित भएको थियो। बुधबार पनि मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। वर्षाले खेल अवरुद्ध भयो भने दुवै टोलीलाई ठूलो धक्का पुग्नेछ। श्रीलंकाको सुपर 8 सम्भावना लगभग समाप्त हुनेछ भने नेपालले एउटा बलियो टेस्ट राष्ट्रसँग पहिलो पटक भिड्ने अवसर पनि गुमाउनेछ।